कुलिङ अफ पिरियडको कुरा, यो विषयमा निकै चर्चा भयो। यो जहाँबाट यो समिति पास भयो त्यहाँ प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्रीको नाताले उहाँको पनि जिम्मेवारी छ भनेर भनिन्छ। कुलिङ अफ पिरियड 2 वर्षको विषय प्रतिनिधि सभा गयो, राष्ट्रिय सभामा गयो, अहिले विधान समितिमा गएको अवस्था छ र एमालेका राष्ट्रिय सभा सदस्यहरूले संशोधन प्रस्ताव दर्ता गरेका छन्, तपाईँहरूले पनि गरिराख्नु भएको छ। र यो विषयमा तपाईँको अध्यक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि छानबिन गर्नुपर्छ यो विषयमा भनेर भन्दै गर्दा संसदका महासचिवले प्रधानमन्त्रीलाई भेटेको कुरालाई आधार मानेर यो विषयमा एमालेका सचिवले काउन्टर रूपमा सामाजिक सञ्जालमा 3वटा प्रश्न गरेर यसको डाइरेक्ट छानबिन त प्रचण्डलाई गर्नुपर्छ, किनकि विगतमा निजामती विधेयक ल्याउँदाखेरि 2 वर्ष कुलिङ पिरियड राखेर आएको विधेयक थिएन, यो अहिले राखिएको भनेपछि यो 2 वर्ष कार्यकाल राख्न नचाहने तत्त्व भनेको चाहिँ प्रचण्ड हो भनेर प्रश्न तेर्स्याउनु भएको छ। र तपाईँको अध्यक्षले कारबाही गर्नुपर्छ भन्ने उल्टा तपाईँहरूलाई कारबाही गर्नुपर्ने भनेको यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो चाहिँ प्रचण्ड कमरेडले जे भन्नुभयो त्यो जायज र स्वाभाविक छ। किनभने यो कुलिङ पिरियड राख्ने या नराख्ने भन्ने सन्दर्भमा सुरुमै सरकारलाई प्रभावित तुल्याउने गरी चाहिँ अब अहिलेकै चाहिँ विद्यमान सचिवहरू, मुख्य सचिव लगायतका सचिवहरू र अहिलेकै चाहिँ संसदका चाहिँ अब प्रतिनिधि सभाका चाहिँ के अरे सङ्घीय संसदको चाहिँ महासचिव भनौँ न, महासचिव समेतको चाहिँ एउटा ठुलो चाहिँ लर्को लगाएर चाहिँ त्यतिखेर चाहिँ दबाब दिने काम भएको थियो है। त्यो कामको चाहिँ प्रभावबाट प्रधानमन्त्री स्वयं प्रभावबाट मात्रै पनि नभनौँ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ त्योसम्म कर्मचारीहरूले त्योसम्मको चाहिँ अब हरकत गर्ने वातावरण पनि त्यो प्रधानमन्त्रीकै आशय बुझेर होइन, प्रधानमन्त्रीकै चाहिँ अब निर्देशनमा त्यो भएको हुनसक्छ।